Hello students, welcome to Physics with NN. Mechanical wave च्याप्टरमा चाहिँ हामीलाई एउटा क्वेसन 2081 को सेट बी र सीमा सोधेको छ। त्यो क्वेसनमा चाहिँ कस्तो छ भन्दाखेरि क्यालकुलेट the wavelength भनेको छ। वेभलेन्थ निकाल्नु छ जुन चाहिँ 25 डिग्री सेन्टिग्रेडमा सोधिरहेको छ। If the frequency of sound wave is 256 hertz, frequency दिएको छ, and the velocity of sound at 0 degree C is 330 meter per second भनेको छ। अब यहाँनिर क्वेसन कस्तो हुन्छ भन्दाखेरि दुईवटा डिफ्रेन्ट टेम्परेचर दिन सक्छ हेर है। एउटा टेम्परेचर यहाँ एउटा दिएको छ, ठिक छ, 25, यसलाई चाहिँ एउटा टेम्परेचर यहाँ 25 डिग्री सी दिएको छ, अर्को टेम्परेचर चाहिँ यहाँ 0 डिग्री सी दिएको छ है। दुईवटा टेम्परेचरमा दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट इन्फर्मेसन हामीले प्रोभाइड गरेको हुन्छ है। एउटा वेभलेन्थको कुरो गरेको छ हैन 25मा, भेलोसिटी भनौँ हैन, भेलोसिटीको कुरो गरेको छ जुन चाहिँ 0 डिग्री सीमा दिएको छ। अब यो खालको क्वेसनमा चाहिँ हामीले टेम्परेचर र भेलोसिटीको बिचको भेरिएसनको जस्तो सेन्स आउन जान्छ यो क्वेसनमा। टेम्परेचर र भेलोसिटीको बिचको भेरिएसनमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा हामीलाई थाहा छ एउटा फर्मुला छ, यदि भेलोसिटी र टेम्परेचरको बिचको रिलेसन चाहिएको छ भने V proportional square root of temperature हुन्छ हेर है। Velocity of sound directly proportional to square root of absolute temperature भनिन्छ। यदि यो सिचुएसन हेर्ने हो भने यसैलाई हामीले initial condition V1 by final condition V2 is equal to directly proportional हो, त्यसैले under root T1 by T2 भनेर हामी यो फर्मुलालाई यसरी मोडिफाई गरेर लेख्न सक्छौँ। भनेपछि हामीले यो क्वेसनमा युज गर्ने फर्मुला यस्तै नै हो, यही नै हो। जहाँ जहाँ भेलोसिटी र टेम्परेचरको बिचको भेरिएसनवाला केस आउँछ त्यो त्यो केसमा चाहिँ हामीले भेलोसिटी र टेम्परेचरको यो रिलेसन युज गर्नुपर्छ है। ल अब सुरु गरौँ। यहाँनिर हामीलाई क्वेसनले के भनिरहेको छ त्यतापट्टि ध्यान दिउँ है। सबैभन्दा फर्स्टमा दुईवटा डिफ्रेन्ट टेम्परेचरमा कुरो छ, क्वेसनमा दुईवटा डिफ्रेन्ट टेम्परेचरको कुरो गरेको छ। एउटा हामी एट 25 डिग्री सीको कुरो लेखौँ, एट 25 डिग्री सी, र यसलाई V1 T1 र भनौँ लेम्डा 1 यिनीहरू सिम्बलले रिप्रेजेन्ट गर्ने, त्यस्तै जिरोलाई 2 सफिक्स दिने है। सो 25 को लागि मैले 1 दिँदैछु भने वेभलेन्थ सोधिराखेको छ। वेभलेन्थ कति डिग्रीमा सोधिराखेको छ त भन्दाखेरि वेभलेन्थ सोधेको छ 25 डिग्री सेन्टिग्रेडमा है। सो त्यसैले हामी लेम्डा 1 भनेर लेखौँ is equal to what. यहाँ हामीलाई अर्को इन्फर्मेसन भनेको फ्रिक्वेन्सी दिएको छ साउन्ड वेभको। हेर फ्रिक्वेन्सी जुन छ नि त्यो चाहिँ फन्डामेन्टल प्यारामिटर मानिन्छ जुन चाहिँ टेम्परेचरमा इन्डिपेन्डेन्ट हुन्छ। सो टेम्परेचरको कारणले गर्दाखेरि चाहिँ फ्रिक्वेन्सी अफ साउन्ड चेन्ज हुँदैन। As long as the source of sound is same, frequency remains same भन्ने माइन्डमा राख्नु पर्यो है। सो यसैको लागि हामीले के लेख्न सक्छौँ भने साइडमा यतापट्टि हामीले फ्रिक्वेन्सी कसको, साउन्डको फ्रिक्वेन्सी हामीलाई दिएको छ, F is equal to 256 hertz भनेर लेख्छौँ है। अब है त्यस्तै 0 डिग्री सीमा चाहिँ हामीलाई अर्को इन्फर्मेसन एट 0 डिग्री सी दिएको छ। 0 डिग्री सीमा हामीलाई के दिएको छ क्वेसनमा भन्दाखेरि भेलोसिटी दिएको छ जुन 330 मिटर पर सेकेन्ड छ। सो त्यसैले हामी यहाँ के लेख्छौँ, भेलोसिटी 0 डिग्रीको लागि हामी V2 भनेर भनौँ, V2 equals to 330 meter per second हुने भयो, ठिक छ। यसरी V1 र V2 अथवा भनौँ 25लाई लेम्डा 1 वेभलेन्थलाई, त्यस्तै 0 डिग्री सीको भेलोसिटीलाई V2 भनेर लेख्यौँ। यो सँगसँगै चाहिँ हामीले टेम्परेचरको कुरा पनि लेखौँ है साइडमै। एन्ड 25 डिग्री सीको जुन टेम्परेचर छ त्यसलाई T1 भनिदिउँ इक्वल्स टु 25 डिग्री सी। यसलाई हामी केल्भिनमा लगाउँ, 25 प्लस 273 गर्दाखेरि 298 केल्भिन आउँछ। त्यस्तै हामीलाई 0 डिग्री सीको कुरो गरेको छ, त्यसलाई हामीले T2 भनेर लेखौँ, T2 equals to 0 degree C is equal to 0 plus 273 equals to 273 Kelvin भनेर आउँछ। अब यति कुरो थाहा भइसके पछाडि मैले यहाँ जुन फर्मुला लेखिदिएको छु यो फर्मुला एकचोटि एनालाइसिस गरौँ त। यो फर्मुला लेखौँ, we know, हामीलाई थाहा छ भेलोसिटी र टेम्परेचरको बिचको रिलेसन, र त्यो भनेको V1 by V2 is equal to under root T1 by T2 हुन्छ। देयरफोर अब हेर, भेलोसिटी 1 त हामीले क्वेसनमा थाहा छैन भनेपछि के गर्न सक्छौँ भन्दाखेरि यो भेलोसिटीको फर्मुला फ्रिक्वेन्सी र वेभलेन्थको टर्ममा छ नि हामीसँग, v1 equals to f into lambda 1 भनेर लेख्न सक्छौँ है। सो v1 को ठाउँमा हामी पक्कै पनि f into lambda 1 लेख्न सकिन्छ, डिभाइड बाई v2 क्वेसनमा अलरेडी दिएको छ, सो त्यसलाई अहिलेलाई v2 नै लेखौँ, केही कन्भर्सन जरुरी छैन, is equal to under root T1 by T2 भनेर लेखौँ है। अर एफ भनेको कति हो फ्रिक्वेन्सी भन्दा 256 हर्ज यहाँ दिएको छ, यहाँ हेर्न सक्छौँ है। सो यहाँ हामी 256 भनेर लेखौँ इन्टु लेम्डा 1 भनेको निकाल्नु पर्नेछ, अहिलेलाई लेम्डा 1 नै लेखौँ, डिभाइडेड बाई v2 भनेको 330 मिटर पर सेकेन्ड छ, सो 330 जस्ताको जस्तै राखौँ, is equal to under root T1 भनेको हामीले यहाँ 25लाई केल्भिनमा लगेर 298 लगिसकेको छौँ, 298 राखौँ, डिभाइड बाई T2 भनेको हाम्रो 273 छँदैछ, 273 राखौँ। अब यसलाई सल्भ गर्दाखेरि चाहिँ अर 256, हुन त यो डिभाइड गरेर डाइरेक्ट लेख्दा पनि हुन्छ, okay, let's do that. 256 divide by 330, यदि यो गऱ्यौँ भने चाहिँ आउँछ हाम्रो 0.775, 0.775 lambda 1 is equal to, अब यो रुटको काम गरौँ, under root 298 divide by 273 गर्दाखेरि चाहिँ 1.044 आउँछ, 1.044। अर अब यदि हामीले यहाँबाट ल्याम्डा 1 निकाल्ने हो भने 1.044 डिभाइड बाई 0.775 गर्दाखेरि, डिभाइड बाई 0.775 गर्दा हाम्रो आउँछ 1.348, 1.348 meter per, sorry meter मात्र है, यो वेभलेन्थ हो नि त, मैले भेलोसिटी भन्ने सोचेँ। सो ल्याम्डा 1 वेभलेन्थ भनेको 1.348, हामी यहाँ एन्सर चेक गर्न सक्छौँ, 1.35 मिटर छ। So this is the answer of this question. Video कस्तो लाग्दैछ? यदि राम्रो लागेछ भने च्यानल सब्सक्राइब गर्नुहोला, सँगसँगै कमेन्टमा कुनै स्पेसिफिक टपिक छ भने त्यो टपिक रिलेटेड भिडियो बनाइदिनलाई पनि रिक्वेस्ट गर्न सकिन्छ, त्यो म बनाइदिउँला। त्यसपछि यो वेबसाइटमा गएर लेक्चर नोट्सहरू हेर्नुपर्नेछ, न्युमेरिकल सोल्युसनहरू हेर्नुपर्नेछ भने चाहिँ यहाँ गएर क्वेसन ब्याङ्कहरू चाहिएको छ भने जान सकिन्छ है। मेकानिकल वेभ हामी हेर्न सक्छौँ। यदि हामी अहिले मेकानिकल वेभ पढिरहेको छौँ भने सो मेकानिकल वेभको लेक्चर नोट्समा जान सक्छौँ र यो च्याप्टरको कम्प्लिट लेक्चर नोट्सहरू फ्री अफ कस्ट एक्सेस गर्न सकिन्छ है त। Thank you so much.